प्राणभन्दा प्यारो लाग्छ यो देश कता कता झल्किन्छ मेरो क्या आएन। साथीहरू गुड मर्निङ, नमस्ते, welcome छ तपाईँहरूलाई। आज मात्रै होला मैले घाम नझुल्किकन भिडियो स्टार्ट गरेको। बिहानै उठेको आज मात्रै होला, त्यही पनि घर लिप्नुको लागि। म बिहानै उठेको, मभन्दा अगाडि उठेर मेरो दिदीले घर लिपिसक्नु भएको छ। अनि यो झ्याउकिरी आजै होला, आजै होला छिटो उठेर,
तँ पनि होस्नु आएको फसेर यहाँ टेन्सन सोच्दैछु।
आजै होला छिटो मालामा त धुको यसले। अनि मेरो सोल्टीलाई आज बिहानको रात दिन सुत्नु दिएको उसको बुवाले बिहान भर्खरै उठ्दै क्या। यहाँ मेरो दिदीले चाहिँ घर लिपिसकेको छ यसरी। अब म चाहिँ गोबर टिप्नु हिँडेको। साथीहरू गोबर पनि छ कि छैन नि?
गएको भए
ल्याएछ नि त।
आमाले ल्यायो।
अब म यहाँदेखि गोबर ल्याउनु पर्ला,
अनि फुटिरहेछ।
एकपट्टि बाहिर ल्याउनुपर्छ। ल साथीहरू तिहार लाग्यो झप्पै। हिजो लक्ष्मी पूजा पुज्नेले पुज्यो, आज पुज्नेले आज पुज्यो, पुज्छन्। अनि हामीले चाहिँ पुजिनौँ किनकि हिजो घर सोमबार हो, घर लिप्नु मिलेन, सो त्यही भएर। अनि हामी चाहिँ अब आज घर लिप्ने हो। अनि आजदेखि चाहिँ तिहार बोलाउने हो साथीहरू, तिहारलाई भित्र्याउने हो। सो साथीहरू हजुरहरूलाई ह्याप्पी तिहार, दीपावलीको हजुरहरूलाई धेरै धेरै शुभकामना। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हजुरहरूलाई शुभ दीपावलीको शुभकामना भन्दै म चाहिँ यहाँ गोरुहरूसँग अलिकति गोबर माग्न आएको छु साथीहरू।
दर्पणे गागली। साथीहरू हाम्रो गाई बिहायो है परै
यहाँ क्यामेराम्यान चाहिँ अब मेरो पुत्रो हुनेछ, पुत्रो सुपुत्रो। गोबरै नपुग्ला झैँ भएर त नि हौ लाकिया नै।
हान्दैन मम्मी झर्दैछ पल्लोपट्टिदेखि। ए गाई न त कोही नगर न। अब माया हान्छ पुच्छाले दर्पण काले म पुच्छर काटी फालिदिन्छु।
ए थुक कान्छी खुस्केली।
घर लिप्ने कार्यक्रम हुँदैछ है साथीहरू। के गर्नु, तिहार लाग्यो, हाम्रो घर आज लिपिँदैछ। हामी चाहिँ सोमबार बार छ हाम्रो घरमा चाहिँ, अनि त्यही भएर हिजो सोमबार भएको कारणले गर्दा चाहिँ आज मङ्गलबार चाहिँ घर लिपिँदैछ साथीहरू। एक दुई वचन बोल त्यहाँ।
अब हामीले चाहिँ घर टालिसक्यौँ। अब चाहिँ आमामा लुगा त अब चाहिँ हामी पोत्नु, म चाहिँ पोत्नु लागेको, दिदी चाहिँ टालिरहेछ। अब पोतेर अनि चाहिँ लिप्ने। कसैले लिपेर पोत्नुहुन्छ, हामी चाहिँ सुरुमा पोत्छौँ अनि लिप्छौँ। पहिले पहिले त हामी पनि लिपेपछि मात्रै पोत्थ्यौँ, तर सबै रातो मातो छलापल्लै भएपछि चाहिँ अहिले चाहिँ सुरुमा पोतेर लिप्नु लागेको। यति
सबैतिर खेल्छ तर यार मलाई त
यता पहिले पोत्नु पर्यो, पोतेको देखा अब
अब मासु नभिजाउनु त।
पर भयो होला।
हेलो गाइस, सानो एक दुई वचन भनिदिनु त। बेडरुम, यहाँ किचन, मम्मी किचन लिप्नु हुँदैछ पर बिबना आन्टीलाई रुम लिप्नु भएको थियो।
अहिले घर लिप्दै गरेको मलाई एउटा भिडियो बनाइदिए ल।
भन्दैछु त भुइँमा राखेर
साथीहरू पोते त्यस्तो उत्तम रातो चाहिँ अहिले देखिएको छैन, भरे सुकेपछि देखिने आशा गर्दै यहाँ हाम्रो चाहिँ लिपलाप सुरु हुँदैछ। अब यो भुइँ अझै लिप्नै बाँकी छ साथीहरू, हेर्दै गर्नु होला फाइनल चाहिँ कसरी लिप्ने छौँ भनेर, फाइनल कसरी देखिँदो रहेछ हाम्रो घर। अनुहार पनि के भएको, म चाहिँ ऐनामा हेर्दैछु साथीहरू, यहाँ मेरो कभरमा ऐना छ नि त।
कोठो च्यापेको
कट्टु च्यातेको छ, देखिँदैन। देख्नुभयो त साथीहरू, केही देखेको छैन नि। लुइस कसको छोरे हो यो? धुसुरे
यो घर चालेर यो यसरी टालेर मजाले पँधिलो
धुसुरे धुसुरे ओइ ल लुइस। आमै सानीलाई यहाँ हौ,
भाइ त्यो आलुको पानी एउटा ल।
यहाँ हौ काली, उयो यो ड्रम पानी हो। ए यहाँ फोसीको पानी,
ए छोडै
यो पानी यसमा केमा लगाइदिनु?
अनि त्यो फोसी उयो गरेर कस्तो खालको भिडियो नै पो भएको रहेछ साथीहरू क्या। अघि दिन भिडियो गरेको नाच्दै भइहाल्यो नि, यिनीहरू खतरा खतरा बोलेको थियो कि नाच भइहाल्यो नि। कालठुरे यहाँ उत्तानो परेर छ यो काले,
यता हिलोबाट यति यति ड्याङ्ग ल्याएको भए हुन्छ।
कस्तो ड्याम ड्याम हौ।
गाप भनेको ल।
एट
ए मैले त क्लिक गर्नै बिर्सेछु।
खतम खालको बेहोरो रहेछ नि त तेरो त।
ए हो
एउटाको पनि पुरा
कान्छी।
सबै लाएको किचन सबै लाएर निस्केको म।
रातो माटो ए म त फेरि दोहोऱ्याउँदैछु यस्तो भनेको आउँछ
अनि कस्तो ज्ञानी मान्छे, गएर भात पकाऊ अरे।
हो। ऊ त्यो अलिकति लगाइदिए, खाट कहाँनिर बस्छ त्यहाँनिर दिनु मात्रै।
हाम्रो आमा खै जानु? आमा यहाँनिर जानु अरे। कता? त्यहीँ।
ल है साथीहरू, घर लिपलाप बनाइसक्यो। अनि यहाँ बहिनीले आँगनहरू पनि सफा गरे यी। अनि खाना खानु बसेको, यता सबैजना खाना खानु हुँदैछ। मेरो बाउ चाहिँ भित्र। म त हातैले खाने हो, हातै कालो कालो छ, यही हो भिटामिन भनेर यसरी नै भात खाने हो। मेरो आज गोलभेडा पनि अलिक डढी गएछ, कालो भएछ। अनि यस्तै खाने हो साथीहरू। आलु र भोक लागेको थियो हतार हतार आलु र साग आमाले ठिक्क रेडी गरिदिनु भयो, अनि मैले पकाइहालेँ। त्यही भएर चाहिँ अब खाने भोक लागिरहेको छ नि त, त्यही भएर।
प्लिज।
बाँदर रुगेर आएको मेरो छोरा र अर्को छोरा चाहिँ दुईजना चाहिँ होइन, के चिलो तित्री टिपी हिँड न अहिले झोरी झोरी।
आयुष्मा आएन त आयुष्मा।
अनि त्यति ल्याएन उता सेवा।
टिपी हामीले थोरै नि टिपेको, बिरुवाले सबै टिपेको छ।
खाना खान्छु ल साथीहरूले छु नि। हेलो साथीहरू, यो चाहिँ मेरो बाँदरे पिउसा हो। अनि हामी चाहिँ खाना खाइसकिसकेर चाहिँ यहाँ पुरानो घरमा बेसीमा झरेको छु। अनि यहाँनिर चाहिँ एउटा पिउसा। अनि हामी चाहिँ नुहाउन लुगा धुन झरेको साथीहरू होइन। अनि त्यसपछि अनि नुहाएर निस्किने हो घर। आज रेस्ट गर्न पनि पाइएन, दिनभरि सुतिन्थ्यो अरू बेला त, आज त सुत्न नि पाइएन साथीहरू।
टाटा टाटा
सो टाटा गरिदेऊ न, टाटा गरिदेऊ, टाटा गरिदेऊ,
टाटा
हात खै टाटा गर, हातले टाटा छिटो।
टाटा गरौँ।
यहाँ यसको आमा लुगा धुँदैछ साथीहरू। यहाँ मैले चाहिँ लुगा धोएर सुकाइसकेको छु, हेर्न सक्नुहुनेछ साथीहरू। पर मेरो खोर्सानी बारी छ, यहाँनिर खोर्सानी देख्नु भएको छ, यहाँनिर खोर्सानी छ। ल हेर्दै गर्नु होला। ए लरे ज्यान भएको तिमी राम्रो मन भएको, भर्खरै 16 र 17 लागेको, सिन्दुर पोते चुराले। राम राम त्यो आइपुगेछ एउटा। साथीहरू हामी चाहिँ नुहाएर सकेको, लुगा धोयो नुहाइयो।
आफ्नै दादा दिँदैछ
अब चाहिँ हामी घर लाग्ने साथीहरू। आज चाहिँ डान्स छ, डान्स हेर्न जाने हो हामी।
त्यही भएर नगएको क्या अलिअलि।
यो सोल्टीसँग नाच्नु नुहाएको
म सोल्टीसँग नाच्ने हो कि, त्यही भएर आज नआएको।
ओइ के मेरो क्रस मलाई देखा, तँ डान्स र भएर मात्रै नुहाएको तर एक महिना ननुहाएपछि साले टुङ टुङ त्यो गराउँदैछ सालेहरू।
दिनै नुहाउँछौँ, दिनै चिसो लाग्ला कि भन्ने डर छ।
होइन ल गाइस, आज चाहिँ किन नगर्ने खासमा चाहिँ नुहाउन त डेली नुहाउँछु होइन, तर आज चाहिँ सोल्टीहरूसँग
एउटा यहाँ आइपुग्यो नाच्नुको लागि होइन है भन्दै
नाच्नलाई चाहिँ नुहाएको होइन आज पनि, तर हामी त्यसरी महिनामा चाहिँ नुहाउँदिनँ।
हामी खासै माथि दुई वचन भन्ने त पनि साह्रै भन त विपना फुपूले।
आज लक्ष्मी पूजा हो नि त, त्यही भएर।
हिजो हो तर आज पनि
हाम्रो आज हो क्या आज।